साथीहरू, यति बेला भने भिक्कीको बुवा र दुर्गा आमा मिलेर रामलाई निकै नै कडा बदला लिँदैछन् र यति बेला भने भिक्की रामको फन्दाबाट निस्किसकेका छन्। हो साथीहरू, अब भने भिक्कीका बुबा अनि भिक्की मिलेर रामलाई के गर्छन् होला त? के साँच्चीकै अब भिक्की र भिक्कीको बदलाले राम भने उनीहरूसँग डराएर फेरि आफ्नो श्रीमती मुनालाई उनीहरूको जिम्मा लगाउने हुन्छ? आउनुहोस् आज यसै बारे कुरा गरौँ। हो साथीहरू, यति बेला भने रामले आफ्नो दुश्मन भिक्कीलाई भने अपहरण गरेर कसैले नदेख्ने ठाउँमा लगेर राखेका छन् र यति बेला भने भिक्की कहाँ गयो भन्ने कुरा कसैलाई पनि थाहा छैन। यति बेला भने दुर्गा आमाले भिक्की कहाँ गयो भन्ने कुरा पनि थाहा पाउन सकेकी छैनन्। दुर्गा आमाले भिक्की कहाँ गयो भन्ने कुरा आफूले थाहा पाउनको लागि रामका ती दुई बहिनीहरूलाई पठाएकी छिन् र उनले भने ती रामका बहिनीहरूलाई पैसा पनि दिएकी छिन्। हो साथीहरू, तर यति बेला भने भिक्कीले आफ्नो बुबालाई बोलाउने भनेर भनेपछि राम भने भिक्कीसँग निकै नै आक्रोश बनेका हुन्छन्। हो साथीहरू, अब आउने बुहारीको नयाँ भाग 214मा भने के साँच्चीकै अब भिक्कीको बुबा र रामको झगडा पर्ने हो त? के अब साँच्चीकै भिक्की र भिक्कीको बुवा मिलेर रामसँग बदला पुरा गर्ने हुन् त? अनि पछि भिक्की र मुनाको विवाह हुने नै हो त? त्यो जान्नको लागि भने हामीहरूले बुहारीको नयाँ भाग हेर्नुपर्ने हुन्छ। हो साथीहरू, बुहारीको नयाँ भाग 213मा के भयो र 214मा के कस्तो हुँदैछ भन्ने कुरा हामीहरूले यस भागमा ल्याएर आएका थियौँ। हामीहरूले बनाएका यस्ता रिभ्यू भिडियोहरू तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो मनमा लागेको विचार तलको खाली कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। साथीहरू, तपाईहरूले भने राम बोहराले बनाएको बुहारी सिरियललाई भने निकै नै माया दिँदै आइराख्नु भएको छ र आउँदा दिनहरूमा पनि यसै गरी नै बुहारी सिरियलका नयाँ भागहरूलाई पनि माया दिनुहुनेछ भन्ने आशा राख्दछु। र साथसाथै आज साँझ 8:30 समयमा ओएसएलआर डिजिटल च्यानलमा आउने बुहारीको नयाँ भाग भने तपाईहरूले अवश्य पनि हेर्न नभुल्नुहोला, किनभने बुहारीको नयाँ भाग 214 भने निकै नै दमदार बनेको छ। त्यो भाग 214 भने कसैले नसोचेको बनेको छ। हो साथीहरू, आखिर भिक्कीका बुवा को हुन् त? के साँच्चीकै भिक्कीका बुवा ठुलो मान्छे नै हुन् त? के अब भिक्कीका बुवाले रामसँग बदला लिने हुन् त? त्यो जान्नको लागि भने हामीहरूले बुहारीको नयाँ भाग 214 हेर्नुपर्ने हुन्छ। हो साथीहरू, त्यति भन्दै आजको लागि म बिदा चाहन्छु। यदि तपाईहरूले अझैसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गरेर जोडिनुहोला र साथसाथै हाम्रो यस भिडियोलाई लाइक गरी तलको कमेन्ट बक्समा आफ्नो मिठो प्रतिक्रिया पनि लेख्न नछुटाउनुहोला। हस्त साथीहरू, आजको लागि यति नै। भेटौँला अर्को नयाँ भिडियोमा, त्यति बेलासम्मको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।